के। अब जुन तैँले लिएको पैसा मलाई दे, म त्यो टिकट काटेर नेपाल जान्छु भन्दाखेरि अनि उसले चाहिँ अनि एक ठाउँमा धादिङको महिला भएको पसलमा, नेपाली नै होटेल हो, अनि त्यहाँ काम लगाइदियो मलाई। उनीहरूसँग बसेर रक्सी खानुपर्ने, बिल उठाइदिनु पर्ने, अनि चुरोट खानुपर्ने, हुक्का खानुपर्ने हजुर, बिल उठाइदिनु पर्ने, अनि खानेकुरा जति सक्थ्यो खानेकुरा खाएर बिल उठाइदिनु पर्ने उनीहरूलाई।
होटलमा।
अनि हुँदा हुँदा अनि उनीहरूसँग कस्टमरसँग अनि बेलुका सुत्न जानुपर्ने। डिभोर्स गरेर छुटेको, त्यो बुढाहरू छोडेको, अनि बुढाले छोडेको महिलाहरूले चलाएको ठाउँ रहेछ कि त्यो। बसेर त्यसरी बिल उठाउनु पर्ने अनि बेलुका सुत्न जानुपर्ने उनीहरूसँग। अनि मैले त्यो नगरेको कारणले मलाई 2 महिनामा त्यहाँबाट निकाल्ने कुरा गर्यो त्यो साउनीले। मलाई उसले नेपालबाट ल्याएको पनि कुकिङको लागि ल्याएको हो। अनि अब मैले यो काम गर्न म गरेको पनि छैन, म गर्न पनि सक्दिनँ।